नमस्ते सबैजनालाई, जापानी कक्षा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको हाम्रो यो भिडियो रहेको छ हाइजिन कन्ट्रोलको लेसन 3.7 रहेको छ र यो भिडियो चाहिँ हाइजिन कन्ट्रोलको लेसनको अन्तिम भिडियो रहनेछ। आजको हाम्रो अन्तिम पाठले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ एइसै खानरेनो किरोकुनी चुइते यो पाठको नाम रहेको छ, सरसफाई नियन्त्रणको रेकर्ड राख्ने हैन। यो एकदम छोटो पाठ रहेको छ। लास्टमा चाहिँ हामीलाई चाहिँ के सिकाउँछ त, यो हामीले हाइजिन कन्ट्रोलमा पढेको जे जति प्र्याक्टिकल कुराहरू छ नि त्यसलाई चाहिँ रेकर्ड राख्न चाहिँ यसले चाहिँ सिकाउँछ। एक्जाममा भन्नुपर्दाखेरि यो खासै जरुरत चाहिँ छैन, तर पनि हामी जापानमा काम गर्न जान लाग्दाखेरि चाहिँ पसलमा के कस्तो सामानहरू कस्तो कस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने रेकर्ड राख्नुपर्ने हुन्छ हैन। त्यसको लागि नै अलिअलि हामीले ज्ञान पायो भने राम्रो हुन्छ। हस्त भिडियोलाई सुरु गरौँ। एसै खानरे दे खाकुनिन सीता कोतो वा किरोकुनी नोको सिते ओकिमास्यो, जाँच भइसकेको सरसफाई नियन्त्रणको रेकर्ड राख्नु पर्दछ भनिएको छ है। किरोकुनी नोको सुकोतो दे एसै खानरी गा तादासिको ओको नावारेते इरुकोतो गा खाकुनिन देखिमास। यदि हामीले चाहिँ रेकर्ड राख्यो भने चाहिँ के हुन्छ त, सरसफाई नियन्त्रण राम्ररी गरिएका छन् भन्ने सुनिश्चित गर्न जाँचहरू गर्न सकिन्छ। अब हामीले चाहिँ रेकर्ड राखिसकेपछि चाहिँ यो यो ठाउँमा हामीले सफा गर्यौँ भनेर चाहिँ हामीले चाहिँ जाँच्न सक्छौँ। त्यसपछि चाहिँ माता चुगिनो यौना पौखामो आरिमास, यसका निम्न अनुसारका लाभहरू पनि छ। अब हामीले रेकर्ड गरेर राख्यो भने चाहिँ के के फाइदाहरू हुन्छ भन्ने चाहिँ यो चार प्रकारको पोइन्टहरूले चाहिँ हामीलाई चाहिँ बुझाउँछ। एक नम्बरको पोइन्टमा छ ऐसै खानरेनो पोइन्टो गा मेई खाकुनी नारिमास सोसिते स्योकु चौदो कुनु योबो उनी चुनागारिमास भनेर दिएको छ। यसले सरसफाई नियन्त्रण बिन्दुहरू स्पष्ट पार्दछ र यसले खाद्य विषाक्तताबाट बस्न मद्दत गर्दछ। अब हामीले चाहिँ हाइजिन कन्ट्रोलको यो नियन्त्रण गर्नेको रेकर्ड राख्यो भने चाहिँ के गर्दो रहेछ त, सरसफाई नियन्त्रण बिन्दुहरू स्पष्ट पार्दछ। त्यसपछि खाद्य विषाक्तता हुनबाट पनि यो रेकर्डले चाहिँ केही हदसम्म चाहिँ बचाउन सक्छ भनेर चाहिँ भनेको छ। दोस्रो नम्बरमा छ मोन्दाइगा हास्सै सीता बाई ऐसै खानरी ओ तेकिसेचुनी ओकोनाते इता कोतोनो स्यौ कोतो नारिमास भनेको छ। अब यो दोस्रो नम्बरको पोइन्टले चाहिँ यदि कुनै समस्याहरू उत्पन्न भए भने यसले प्रमाण प्रदान गर्छ कि सरसफाई नियन्त्रणहरू राम्ररी गरिएका छन् भनेर। अब हामीले रेकर्ड राखेपछि चाहिँ सरसफाई राम्रोसँग गरेको छ भनेर चाहिँ त्यसले चाहिँ प्रमाण देखाउँछ, प्रमाण हुन्छ भनेर चाहिँ भनिएको छ। होकेन्ज्यौ या ओक्याकुसामा नि नाइसिते जिबुन्नो ओमिसे गा ऐसै खानरी ओ तेकिसेचुनी ओकोनाते इरु ओ जिसिन ओ मोत्ते सेचुमेई देखिमास भनेर भनिएको छ। तेस्रो नम्बरको पोइन्टमा चाहिँ तपाईँ विश्वासका साथ आफ्नो स्वास्थ्य केन्द्रलाई र आफ्नो ग्राहकलाई भन्न सक्नुहुन्छ कि ठाउँमा तपाईँको रेस्टुरेन्टमा उचित सरसफाई नियन्त्रणहरू छन्। केही प्रब्लम आइहाल्यो भने चाहिँ यो प्रब्लमको सामु लड्नको लागि चाहिँ यो चाहिँ प्रुफ हुन्छ भनेर चाहिँ थर्ड नम्बरको पोइन्टमा चाहिँ देखाएको छ। ग्यौमुनो खाइजेन तेन गा मिए देखिमास भनेको छ। तपाईँले कार्य सञ्चालनमा गर्नुपर्ने सुधारहरू देख्न सकिन्छ। अब हामीले चाहिँ यो यो गरेको थियौँ, अब यस्तो यस्तो प्रब्लम आयो, कसरी चाहिँ यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ त्यो पोइन्टलाई पनि हामीले यो रेकर्डबाट चाहिँ जाँच्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसपछि अर्को नोटमा छ सन्दर्भ 3 ले औसत रेस्टुरेन्टमा सरसफाई नियन्त्रण योजना हाइजिन कन्ट्रोल प्लानमा रेकर्डमा प्रयोग गरिएको एक विशिष्ट ढाँचा र उदाहरण प्रविष्टिहरू देखाउँछ। सन्दर्भ 3 र 4 ले चाहिँ यो हाइजिन कन्ट्रोल रेकर्डको चाहिँ कस्तो हुन्छ प्रोसेस भनेर चाहिँ देखाएको छ। अब यो सन्दर्भ 3 मा चाहिँ यस्तो रेकर्ड दिएको छ, कच्चा सामग्रीहरूको डेलिभरी लिँदा जाँचहरू हैन, कहिले गर्ने जाँच हैन, त्यसपछि कसरी गर्ने अनि कुनै समस्या आयो भने के गर्ने हैन। यो चाहिँ के त कच्चा सामग्रीहरूको डेलिभरी लिँदाखेरि पनि हामीले चाहिँ यो रेकर्ड राखिराख्नुपर्छ हैन। त्यसपछि आन्तरिक तापक्रमहरूमा फ्रिजरहरूमा जाँच गर्दाखेरि चाहिँ यस्तो भनेर चाहिँ यो रेकर्ड चाहिँ हामीले चाहिँ राख्नुपर्छ अरे। तल सन्दर्भ 4 मा हेऱ्यौँ भने चाहिँ कच्चा सामग्रीहरूको डेलिभरी लिँदा जाँचहरू के के गर्नुपर्छ त, इचु भनेको कहिले गर्नु पर्यो, काँचो सामग्रीहरू कहिले डेलिभरी गरिन्छन् तब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जाँच्नु पर्यो। कसरी चाहिँ भन्दाखेरि चाहिँ देखावट, गन्ध, प्याकेजिङ अवस्था र लेबलहरू जाँच्नु पर्दछ भनेर चाहिँ यहाँ दिएको छ। त्यसपछि चाहिँ कुनै समस्या भयो भने चाहिँ यो कच्चा सामग्रीको डेलिभरी लिँदाखेरि चाहिँ अब हामीले त्यो लेसनमा पढिसकेको छौँ हैन, प्याकेटहरू फुटेको छ भने हैन, डब्बाहरू टिनहरू चाहिँ कुच्चिएको छ भने चाहिँ त्यस्तो आदान प्रदान गर्दाखेरि चाहिँ त्यस्तो भएको छ भने चाहिँ त्यसलाई चाहिँ कसरी फिर्ता दिने हामीले चाहिँ त्यो पाठमा पढिसकेको छौँ। त्यसपछि आन्तरिक तापक्रममा जाँच गर्दाखेरि चाहिँ के गर्नुपर्छ, व्यापार सुरु हुनुभन्दा पहिला जाँच गर्नुपर्छ। अनि त्यसपछि चाहिँ कसरी जाँच गर्ने त, थर्मोमिटरहरू हुन्छ, 10 डिग्रीदेखि 10 डिग्रीमा चाहिँ फ्रिजरको तापक्रम हुन्छ भने -15 डिग्री चाहिँ डिप फ्रिजको चाहिँ तापक्रम हुन्छ भनेर हामीले पहिले पढिसकेका छौँ। त्यसपछि क्रस दूषण हैन, हामीले चाहिँ निजी ओसेन कौसा ओसेनको बारेमा नि पढ्यौँ। त्यसपछि चाहिँ कहिले गर्ने त, काम गर्ने समय भनेर दिएको छ। यो हामीले बुझ्न जरुरत छ ताकि हामी जापानमा गएर चाहिँ कुनै ठाउँमा काम गर्दाखेरि चाहिँ यसको हाम्रो प्र्याक्टिस होस् भनेर। हस् त यो भिडियोबाट चाहिँ हाम्रो हाइजिन कन्ट्रोलको लेसन सकिएको छ। सरसर्ती हाइजिन कन्ट्रोलमा हामीले के के पढ्यौँ भनेर हेर्दाखेरि चाहिँ लेसन 1 1को 1 2 3 पढ्यौँ। त्यसपछि दुई लेसनको चाहिँ पाठ 8वटा जति छ र तेस्रो पाठको चाहिँ तेस्रो लेसनको चाहिँ लेसन सब लेसन चाहिँ 7वटा जति छ। त्यसपछि हैन हामीले चाहिँ पहिला खाद्य विषाक्तताको आधारभूत ज्ञान पढ्यौँ। त्यसपछि खाद्य विषाक्तता रोक्नको लागि 3टा सिद्धान्त पढ्यौँ 1.2 मा। त्यसपछि 1.3 मा चाहिँ खाद्य विषाक्तता गर्ने विशिष्ट ब्याक्टेरिया भाइरसको बारेमा पढ्यौँ। त्यसपछि दोस्रो पाठमा रहेको छ डेलिभरी गर्दाखेरि जाँच हामीले गर्नुपर्छ हैन, भण्डारण तापक्रम जाँच्ने, रेफ्रिजरेटर र फ्रिजरको तापक्रम जाँच्ने भनेर पढ्यौँ। त्यसपछि दूषण रोकथाम गर्न भन्ने पढ्यौँ 2.3 मा। त्यसपछि भाँडाहरूको सफाइ र कीटाणुनाश कसरी गर्ने भन्ने विषयमा पनि पढ्यौँ। त्यसपछि शौचालयहरूको सफाइ र कीटाणुनाश गर्ने विषयमा पढ्यौँ। अनि त्यसपछि चाहिँ व्यक्तिगत अथवा इम्प्लोइहरूको सरसफाइको बारेमा पनि पढ्यौँ। त्यसपछि हात कसरी धुने भन्ने बारेमा पढ्यौँ 2.7 मा। त्यसपछि सरसफाइ नियन्त्रण भान्साको लागि फोहोर व्यवस्थापनको बारेमा पनि हामीले 2.8 मा पढ्यौँ। त्यसपछि तेस्रो लेसनमा चाहिँ एचएससिसिपी को सुरुवात हुन्छ। तेस्रो लेसनमा चाहिँ 3.1 मा हामीले एचएससिसिपी आधारित खाद्य सरसफाइ प्रणाली के हो भन्ने विषयमा पढ्यौँ। त्यसपछि दोस्रो पाठमा छ महत्त्वपूर्ण नियन्त्रण बिन्दुहरूको बारेमा पढ्यौँ। त्यसपछि 3.3 मा चाहिँ हामीले खानाहरूलाई चाहिँ 3 भागमा बाँड्यौँ, ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भनेर हामीले बाँड्यौँ। त्यसपछि 3.6 मा छ अन्य महत्त्वपूर्ण नियन्त्रण बिन्दुहरूको विषयमा पढ्यौँ। त्यसपछि 3.7 मा चाहिँ सरसफाइ नियन्त्रणको रेकर्ड राख्ने बारेमा चाहिँ पढ्यौँ। तपाईँहरूले यो लेसनहरूको बारेमा चाहिँ फेरि बिर्सनु भएको छ भने प्लेलिस्टमा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। लेसन अन्तर्गत 1.1, 1.2, 1.3 गरेर चाहिँ मैले भिडियो बनाएको छु। फेरि रिभिजन गर्नु छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हस्त आजको भिडियोबाट चाहिँ तपाईँहरूले लेसन 3.7 बुझ्नुभयो होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा चाहिँ हामी खानेकुरा र पेय तयारीको भिडियोहरू ल्याउनेछु, त्यही भिडियोमा भेट्नेछु। हस्त धन्यवाद।